यो विषय यहाँले सञ्चारकर्मी साथीहरूले यहाँ राखिदिनु भएकोमा विशेष धन्यवाद। आज पार्टी स्थापनापछि यो ऐतिहासिक महाधिवेशन हुनुभन्दा अगाडि पहिलो अन्तिम, सम्भवतः अन्तिम सचिवालय बैठक पार्टी कार्यालयमा सम्पन्न गरेर म यहाँ आएको छु। आजको सचिवालय बैठकबाट आगामी असार 7 गते, 8 गते र 9 गते हुने ऐतिहासिक महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गराउनको लागि कसरी काम गर्ने भन्ने पाटोका केही विषयहरूमा छलफल भयो भने हामीले केही विधान संशोधनको पाटोमा केही काम गर्नुपर्नेछ। विधान संशोधन गर्दै गर्दाखेरि विशेष गरी हामीले निर्वाचनभन्दा अगाडि धेरै राजनीतिक शक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित गराएका छौँ। ती समाहित गरेका राजनीतिक शक्तिहरूलाई पनि सम्बोधन गर्ने गरी विधान संशोधन भएको छ र सम्भवतः यहाँहरूले योभन्दा अगाडि देख्नुभएको केन्द्रीय सदस्यको सङ्ख्याभन्दा अलिक फरक सङ्ख्या देख्न सक्नुहुनेछ। र अलिकति केन्द्रीय समितिमा मनोनयनको लागि सङ्ख्या पनि बढाएको छ सभापतिज्यूले मनोनयन गर्न पाउने गरी। यो चाहिँ विशेष गरी हाम्रो समायोजन प्रक्रिया र धेरै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित गराउँदै गर्दाखेरि ती सबै कुराहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा त्यो सम्बोधन गर्ने पाटोलाई चाहिँ यसले विशेष ध्यान दिएको छ। यी सबै प्रक्रियाबाट हामी पूर्ण रूपमा ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नको लागि तयारीमा तीव्र रूपमा लागेका छौँ। 18वटा जति उपसमिति बनेर काम गरिरहेका छन् र यतिखेर यहाँले भने जस्तै देशको पहिलो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि, देशको समग्र राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि, राष्ट्रकै बागडोर सम्हाल्दै गर्दाखेरि यो 48 महिनाको यात्रामा हामीले राजनीतिक रूपमा भएका आरोह अवरोह यी सबै पाटोलाई जनतासँग हातेमालो गर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि जनताले अनुमोदित गरिसकेको र देशको सशक्त राजनीतिक दल बनिसकेको अवस्थामा अब विधान मार्फत, विधि मार्फत, पद्धति मार्फत यो ऐतिहासिक महाधिवेशन मार्फत हामी लोकतान्त्रिक प्रक्रिया पुरा गरेर महाधिवेशन सम्पन्न गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र संरचना त यसमा उत्साहित छँदैछ नै, समग्र नेपाली जनता पनि धेरै उत्साहित हुनुहुन्छ।
अब जस्तो यो पटक नेतृत्व चयन चाहिँ सर्वसम्मत गर्नुहुन्छ कि प्रतिस्पर्धा हुन्छ कि, किनभने अब देशको रुलिङ पार्टीको महाधिवेशन हुँदैछ भनेपछि नेतृत्वको पनि रसाकसीको कुरा होला, यहाँहरूको पनि आकाङ्क्षाको कुरा होला, तपाईँ स्वयंको।
यो अर्को निकै महत्त्वपूर्ण जिज्ञासा हो धेरैको। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सभापतिज्यू प्रत्यक्ष निर्वाचित हुने प्रक्रिया विधान मार्फत सार्वजनिक भइसकेको छ। भित्रका केही पदाधिकारीहरूका पदहरू चाहिँ मनोनयन गर्ने प्रक्रियामा विधान मार्फतै सम्बोधन गरिसकिएको छ। यो नितान्त लोकतान्त्रिक प्रक्रिया हो र लोकतान्त्रिक प्रक्रियाबाट यो पुरा हुनेछ।
तर सर्वसम्मत नेतृत्व चयनको सम्भावना हुन्छ कि प्रतिस्पर्धामा जानुहुन्छ यहाँहरू?
यहाँले जहाँसम्म नेतृत्वको कुरा गर्नुभएको छ, यसमा त विकल्पको कुरै उठेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व न राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैले परिकल्पना गरेको खोजेको छ यतिखेर नयाँ नेतृत्व, न नेपाली जनताले माग गरेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति यहाँ कहीँ कतै प्रश्न उठेकै रहेन।
मूल नेतृत्वमा नभए पनि अब उपसभापति महामन्त्रीहरूमा चाहिँ अलिक धेरै आकाङ्क्षीहरू हो कि भन्ने देखिन्छ बाहिर।
स्वाभाविक रूपमा यति ठुलो राजनीतिक दल बनिसकेपछि र यति महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै यो जनताका सबै आकाङ्क्षा पुरा गर्ने राजनीतिक दल बन्दै गर्दाखेरि नेतृत्व सम्हालिराखेका साथीहरूले त्यसमा दाबी गर्नु अथवा त्यसमा आफू त्यसको लागि प्रस्तुत हुनु भन्ने कुरो स्वाभाविक कुरा हो। र यो आन्तरिक प्रक्रियामा लोकतन्त्रको त्यो मूल मर्मलाई आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि सहमतिबाट टुङ्गिने पाटाहरू पनि हुन सक्छन् अथवा निर्वाचन पनि हुनसक्छ र निर्वाचन हुँदै गर्दाखेरि पनि यो आन्तरिक एक किसिमको लोकतन्त्रलाई अझ सशक्त बनाउने प्रक्रिया नै भएको हुँदै गर्दा यसलाई अन्यथा मान्नु पर्दैन।
तर पक्ष र विपक्ष बीचको बहस सुरु हुन थाल्यो। बालेन पक्ष र रवि पक्ष। बालेन पक्षलाई उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित 35 देखि 40 केन्द्रीय सदस्यसम्म राख्ने भन्ने कहीँ कतै गाईँ हल्ला चल्न थाले। यो के हो यो?
हेर्नुहोस्, यतिखेर यो देशको सबै जिम्मेवारी सम्हालेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जे जे गर्न सकिन्छ सबै प्रयास हुनु स्वाभाविक नै हो। तर हामीले स्पष्ट रूपमा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटै मात्र गुट छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी र वरिष्ठ नेता र श्रद्धेय सभापतिज्यू नेतृत्व सम्हालिराख्नु भएको छ। यो विधान मार्फत नै वरिष्ठ नेतालाई त्यो सेरेमोनियल र त्यो अनररी पद हामीले सम्बोधन गरेका छौँ, योभन्दा अगाडि पनि गरेका छौँ, योभन्दा पछिल्ला दिनमा पनि हुनेछन्। यो एकदमै संवाद र एकदमै नजिकको त्यो सहकार्यबाट यी कुराहरू तय भइराखेका कुराहरू हुन्। बाँकी यहाँभित्र कसलाई को सङ्ख्या भन्ने कुरा नै रहेन, किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका नेतागणले प्राप्त गर्ने जिम्मेवारी भएको हुँदै गर्दाखेरि सम्पूर्ण जति सङ्ख्या अहिले केन्द्रीय सदस्य हुँदैछ त्यो सबै केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको हुने भएको हुँदै गर्दाखेरि यहाँ पक्ष या विपक्षी गुटको गुन्जाइस कहीँ कतै छैन र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटको गुन्जाइस जसले सिर्जना गर्छ उसको राजनीतिक भविष्य लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यति सहज छैन भन्ने कुरा चाहिँ हामीले विगतको इतिहासलाई हेर्दै गर्दाखेरि, अन्य राजनीतिक दलका इतिहासलाई हेर्दै गर्दाखेरि पनि हामीले त्यो मनन गरेका छौँ। त्यसकारण हामी त्यो प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो प्रक्रियामा अगाडि बढेको कुनै पनि त्यस्तो गुन्जाइस छैन।
प्रधानमन्त्रीज्यू उपस्थित हुने कार्यक्रम छ महाधिवेशनमा?
हेर्नुहोस्, यो ऐतिहासिक क्षण हो र यो ऐतिहासिक क्षणमा पार्टीका सबै नेतागण, त्यहाँ उपस्थित हुनुहुन्छ।
भन्नाले विशेष त प्रधानमन्त्रीज्यूको विषयमा
मैले फेरि पनि दोहोऱ्याएँ, यो ऐतिहासिक क्षणमा
अनि चाहिँ ठ्याक्कै ठ्याक्कै भन्नु न के छ
कसैले आफूले आफूलाई त्यहाँ उपस्थित गराउनु भएन भने यो महत्त्वपूर्ण क्षण उहाँले गुमाउनु हुनेछ। उहाँको लागि, उहाँहरूमध्ये कसैको लागि पनि यदि कसैले पनि यो ऐतिहासिक महाधिवेशनमा उपस्थित जनाउनु भएन भने एक किसिमको रिग्रेट फिल हुनेछ।
भनेको यदि।